Guys, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो डेली भ्लगमा हैन। अनि के छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदम फिट एन्ड फाइन छु। अनि धेरै पछि समयपछि आज फेरि मर्निङ वाक आइदियो कि बस कारण के हो भने केही पनि होइन, आउनु पऱ्यो नि। तपाईँहरू जस्तो अल्छी कहाँ हुँदैन म। अनि म त छिटै बिहानै उठ्छु, नुहाउँछु धुवाउँछु अनि पढ्न बस्छु। म तपाईँहरू जस्तो र खालि उठ्ने अनि मोबाइल चलाउने त्यस्तो होइन नि हामी त। म त बिहानै उठेर संस्कारी भइसकेँ, 2-3 दिन भइसक्यो मेरो त अब। अनि सानो खालको मजाक गरेर तपाईँ फेरि रिसाउनु होला है, मलाई यस्तो भन्ने तिमीहरू हाँ त भनेर भन्नुहुन्छ होला। सो केही नसोच्नु होला। अनि घर मतलब कति सुत्दिँदा नि, दिउँसो सुत्या, राति सुत्या, बिहान सुत्या, अनि केही न केही न केही गर्नु पऱ्यो नि त। अनि त्यही भएर मर्निङ वाक आइदिएको क्या आज चाहिँ। अनि आजबाट चाहिँ म रेगुलर आउँछु होइन। फेरि आज मात्रै त कन्टेन्ट नभएर भ्लगिङ गर्न गयो भनेर नसोच्नु होला। म डेली नै आउँछु, म भिडियो नहाले नि आउनु चाहिँ म रेगुलर नै आउँछु होइन। ल अनि अब त्यही त हो, गफ नहाने अब युट्युब चल्दैन झन्, त्यही अहिले त झन् ठ्याप्पै के ड्यामै आएको त नि युट्युब त के हो। तपाईँहरू हेर्नै छोड्यो यार, माया माऱ्यो त तपाईँहरूले त। कि भिडियो त तपाईँहरू कमेन्ट गरेर भिडियो नहाल भन्नु, म हाल्दिनँ ल। आजबाटै म युट्युब छोडिदिएँ, आजबाट तपाईँ भिडियो नहाल भन्नु होइन, म आजबाट छोडिदिन्छु युट्युबलाई। अब तपाईँहरू हेर्नै मन गर्नुहुन्न भने त अब मैले भिडियो बनाएर मात्रै के काम त, हेर्ने मान्छे पनि चाहियो नि त। अनि यहाँ नयाँ बाटो बन्यो कि अहिले चाहिँ सर देख्न सक्नुहुन्छ हामी नयाँ बाटो। अनि ऊ त्यहाँबाट चाहिँ यता यो चाहिँ हल्का खै अन्ध्रल छिर्ने बाटो भएन, अन्ध्रली यो भित्र हो कि अन्ध्रली क्या। अनि त्यहाँ सिधै गोलाघाट जाऊँ भनेको, तर कहिले कहिले यसो नयाँ ट्राई गरिदिउँ न भने त्यो माग्ने बुढाले भन्थ्यो नि एउटा डायलग, माग्ने बुढाले हो कि होइन माग्ने बुढा त्यो रे कन्ट्याक्ट, यता हाम्रो कन्ट्याक्ट हुनुहुन्छ होइन। अनि उही कस्तो सेक्सी देखेको नि साँच्ची अनि कन्ट्याक्ट त्यो डायलग थियो नि एउटा, सधैँ के अरे घिरौँला मात्रै खाएर हुन्छ, कहिले काहीँ त मासु नि खान मन लाग्छ के थियो डायलग थियो नि, हो त्यस्तै भयो क्या।
मलाई थाहा छैन।
सधैँ एउटै बाटो कति जान्छ नि, कहिले कतै नयाँ बाटो पनि ट्राई गरौँ न भनेर नयाँ बाटोमा आइदिएको। चट्ट लगाएर सानो खालको यहाँ क्लिप हान्छु होइन, अनि त्यसपछि म भेट्छु होइन घर। हो यो मलाई यस्तो दामी लाग्छ यो घर, यस्तो घरहरू, त्यो माथि यस्तो सेक्सी क्लाइमेट हो नि त घर, यस्तो बवाल लाग्छ मलाई त्यो त यिनीहरू त। अनि हेर्नु टक्क गाउँवाला भाइब दिन्छ कि, अन्त गाउँ त गाउँै हो, त्यही पनि यस्तो घर चाहिँ लगभग छैन, यही हो लास्ट एउटा घर यही त होला, अरू छैन खासै। ए आजको क्लाइमेट, मर्निङको क्लाइमेट पनि बवाल हुन्छ है फेरि। यता केराबारी, अनि यता हेर्नु क्लाइमेट फेरि टक्क लाएर। अहिले चाहिँ हामी दुगुर्न होइन, अनि हल्का हल्का रनिङ चाहिँ हान्यौँ। अनि आज फर्स्ट डे हो नि त हाम्रो, अनि खासै रनिङ चाहिँ हान्नुहुन्न कि फर्स्ट डेमा, फेरि खुट्टा दुख्ने के गर्ने हुन्छ। अब बिस्तारै बिस्तारै हल्का हल्का बढाउने हो कि रनिङहरू चाहिँ। ल अब एकछिनलाई हल्का रनिङ हान्छौँ अनि भेट्छौँ तपाईँहरूसँग है त। त्यो घर हो यहाँ चाहिँ अब मेरो फेरि त्यो भूतको जुन मेरो सुट छ नि, अनुहार देखेर आउँछ नि, त्यो मेरो भूतको पार्ट 2 यहीँ आउँछ है। अब यो घरभित्र यस्तो डर लाग्छ यार, हेर्नु त पुरै हेत्तेरी यस्तो ठाउँ त बस्नु हुन्न त नि। ल ठिक छ, ल बिस्तारै बिस्तारै घरतिर लागौँ, घरतर्फ होइन। यहाँ चाहिँ बाटो इन्डिङ रहेछ क्या, यहाँ थियौँ अगाडिबाट चाहिँ बाटो इन्डिङ रहेछ, बाटै हिँड्ने मतलब बाटो छ तर यस्तो सेक्सी नि त, ए मतलब राम्रो छ नि त, यहाँ चाहिँ छैन कि अलिकति
थाहा छैन, ठिक छ।
काना लाग्छ भने थाहा थियो,
त्यही कन्फर्म थाहा छ त्यतिको।
टिपेर काना लाग्छ नि। ए भुक्छस्, दौडिन आएको मान्छेलाई भुक्छस्, यता आउँछ अरे।
तेरो खाना खाना
ऊ यता
होइन मना नि।
अहिले भुक्न, अझै भुक्न आइदिन, पछि पछि आइदिन उतासम्म। उता त आएको
मारिदिउँ क्या हो।
कुकुरले बाल्न आउँछ कि, यत्रो बाल्दियो भने त टोक्ला जस्तो लाग्छ, चुलाएर हिँड्दै सिद्धो कुरै। यस्तो कुकुरहरूलाई बालिदिनु हुन्न कि हामी भनेको, हामी भनेको अलि माथिल्लो कुकुर हो, यस्तो कुकुरहरूलाई बालिदिने होइन। के गर्दैन यहाँ माथि माथिहरूले। म त्यहाँ अम्बाको बोट छ भने म तँलाई अम्बा खुवाउँछु अहिले माथि। अनि रनिङ आएको तिमीहरू त बिस्तारै मात्रै हिँड्यो भन्नुहुन्छ होला, अनि बिस्तारै कहिले त्यसो हिँड्नु पनि पर्छ कि, सेहतको लागि राम्रो हुन्छ कि, सेहतको लागि। सुल्तान ट्रिङ ट्रिङ अम्बाको बोट आयो तर अम्बा होइन यार, यति सानो सानो गेडा खान्छस् यो,
गेडा।
यति सानो सानो गेडा यस्तो के हाल्छ, अहिले ठुल्ठुलो भयो।
बाटो पनि आधी अधुरो बनाएर छोड्यो।
यो ट्यालेन्ट हो कि।
पहाडीपुरतिर नि आधी अधुरो बनाएर छोड्यो।
हाम्रो गाउँमा त बाटो खनेर छोड्यो, कहिले बन्यो थाहा छैन अरे।
होइन कि यस्तै बनायो, आधी बनायो आधी बनायो।
बेल के हो यो? बेल हो यो त, उसो मुला के भन्छ अरे त्यसलाई, भगटे। ठिक छ गाइज, हामी चाहिँ गाई फार्मतिर नै आइपुग्यौँ। यो भित्र सुटिङ यस्तो दामी हुन्छ तर यार, यो भित्र सुट चाहिँ गर्न दिँदैन होइन, नभए दामी सुटिङ हुन्थ्यो यो भित्र नि। टक्क जङ्गल टाइपको छ, अनि यो भित्र घरहरू पनि छ कि, लग्जरी छ कि घरहरू पनि। नभए त आएर त नि दामी खालको ड्याङ ड्याङ भिडियोहरू दिनुहुन्छ। यस्तो अहिले हेर्नु त कस्तो ठाउँमा आइसक्यो हामी, यहाँ देख्न सक्नुहुन्छ Nepal, this is called Nepal. Great. चाहिँ घर पनि आइसक्यो होइन, अनि देख्न सक्नुहुन्छ यो चरा कति धेरै आवाज गरिरह। ओइ चुप्लाग, ओइ ए चुप्लाग, मैले मान्छे कि
यो पनि गोथेको दाइ जस्तै भयो।
को थियो दाइ चुप्लाग भनेको त सुन्दै सुन्दैन के हो यो बिउ गर्न लाग्यो। अनि हाम्रो आमा यो चराहरूलाई गोली हानिदिनुपर्छ कि, बल्ल थाहा पाउँछ।
गोथेको दाइ जस्तै भयो है, बाटो बाटो खिचाउँदै हिँड्छ।
देख्न सक्नुहुन्छ हाम्रो गाउँमा चाहिँ रातारात बाटो निर्माण भइसकेको छ। हिजो मेरो भ्लगमा देख्नुभएको थियो होला होइन, आज हेर्नु बाटो निर्माण भइसक्यो त, नयाँ बाटो हल्का खनेर छोड्यो। अब 2 वर्ष लाग्छ भने के बाटो बन्न, ढुक्क भएर बस्नु।
5 वर्ष नेता चेन्ज भइसक्यो।
अनि हेर्नु सरेर लाएर बर्डहरू बिहान बिहान यहाँ अगाडि फेरि शेरखान अरे कुकुरले नि पालो त पालो गर्छ। यहीँ छ बिर्खे, यहीँ छ भनेको, यो त बिर्खे नि पो रहेछ, बिर्खे भनेको त। आएर गर्न सक्यो यो सेतो फुलले। तर थाहा यो फुल कहाँ लिएको,
बाउनीले देखेन
बाउले दिएको होइन, तर थाहा हुनुपर्ने के हो कहाँ लिएको भनेर।
तेरो हाम्रो घरबाट ल्याएको हो।
तेरो घरबाट ल्याएन, विशाल घरबाट ल्याएको कि अस्ति गएको थियो नि। अब यो आजबाट यो चाहिँ आजबाट होइन एकछिन चाहिँ अब छुट्टिन्छ मसँग, राम्रोसँग जाऊ है। बाटोमा के पऱ्यो भने मलाई फोन नगर है। ए फुल फाल्दिनँ लाग्यो क्या, रनिङ सनिङ गरेर आइसकेँ होइन, ब्रस गरिदिउँला बिहान नुहाउँछु। अनि तपाईँहरूलाई अब एक्चुली म दिउँसोतिर भेट्छु त गाई। दिउँसो भइसक्यो होइन, अनि म चाहिँ बजारमा हो कि, यहाँ घरमा फ्रिज चाहिरहेको थियो अनि फ्रिज लिन आएको। उयो चाहिँ मन पऱ्यो अरे दिदीलाई, उयो त्यहाँपट्टि कुन अरे उयो उतापट्टिको, किनभने अब घर पनि सानो छ नि त, मतलब हल्का राख्ने ठाउँहरू मिल्दैन। अनि म दिउँसो भेट्छु भन्थेँ तपाईँहरूसँग, अनि डाइरेक्ट बजारमा आएँ कि, किनभने अब झ्याउ लाग्यो कि गाउँतिर, मतलब बाटोमा त मान्छेहरू हल्का प्याक थियो गाडीमा, अनि बनाउन झ्याउ लाग्यो। अनि डाइरेक्ट अहिले बजार आएर अनि अब यसको प्याकिङहरू गर्छौँ होइन। यसलाई चाहिँ हामीले अब उयो लिइसक्यौँ, यो सिधा देख्नुभएको। अनि एकछिन अनि यहाँ दिदी ऊ त्यो खस्यो रुमाल। ल ठिक छ, अब यसको पेमेन्टहरू गर्नुपर्ने हुन्छ।
4।
हजार हजारको नोट कस्तो भयो फिल भइरहेको जाँदाखेरि? ल देख्न सक्नुहुन्छ भिडभाड त्यति खासै छैन यार, भिडभाड भनौँ कि भनेको। चाहिँ बजारबाट आएर पनि अहिले चाहिँ बल खेर नै आइसकेँ। अनि देख्न सक्नुहुन्छ राति कहाँ जानु लाग्यो? पियोलिन। अनि सामानहरू चाहिँ ल्याइदिइसक्नु भएछ कि, देख्न सक्नुहुन्छ मेरो चाहिँ डल्लै डट। अनि फेरि चना ल्याएको कि हल्का पावरको लागि। अनि सामान चाहिँ आइसकेको छ, ल्यान्ड भइसक्यो घरमा। अनि हजुरबा कति खुसी हुनुहुन्छ नयाँ सामान आउँदा? हजुरबा धेरै खुसी हुनुहुन्छ। अनि यता चाहिँ टक्क दिदीले पकाउँदै हुनुहुन्छ हाम्रो दिदीले। मायाले बोलिदिनु पऱ्यो नि त, फेरि मासु पकायो नि त। के हो दिदी?
चना मैले नि ल्याएको छु नि, तर भइसक्यो मासु भाइ।
बस ढिँडो पनि पकाउने हो? नभए यसो पावरको लागि भने ढिँडो खाइदिउँ भनेको, तर ढिँडो चाहिँ नपकाएको रहेछ। अब एकचोटि अब नुहाइधुवाइ गर्छु। चना तैँले कहिले ल्याएको? हिजो अस्ति ल्याएको?
तर पैसा थियो भने मलाई बरु चाउचाउ ल्याइदिएको भयो भने, मैले चना ल्याएको थिएँ, पिरो चाउचाउ ल्याइदिएको भयो हुन्थ्यो नि मलाई। ल्याइदियो त रहेछ नि। 50 खाले नै,
के थाहा छ
फेरि अब पसल जानुपर्ने भयो गाइज है।
50 खाले नै फेरि।
फेरि चित्रो जाने?
अँ त्यो बिसाएको त मिठै हुन्न कि।
ए ल्याइदे।
म चाहिँ फेरि पसल चाहिँ धाउनु पर्ने भयो है।
त्यो गन्जीले गना गन्जीले घाँटी बास लगाइदिन्छ।
ल पाला।
अनि फेरि मलाई फेरि भोलि 10 रुपियाँ चाहिन्छ नि। ल अब चाहिँ भर्खर घर आएको नुहाइधुवाइ पनि गएको। ए मा अब यो लाइटले होइन, लाइटले बाटै नदेखेँ कि। अब चाउचाउ लिन जान्छु अनि एकछिन म गएर तपाईँ टक्क गएर पसलमा गएर भेट्नु भने आइसकेँ नि। अन्टी चाउचाउ दिदी, चाउचाउ दिन्न, त्यो पिरो खाले 50 रुपियाँ खाले।
परे अनि किन आँखा देख्दैन लाइट बालेको?
अँ होइन, मैले भिडियो पनि गरेर आउँ त्यही भएर।
म चाहिँ हल्का भ्लगिङ ट्राई गरेर अनि त्यही भएर हो कि एउटा दिन न यस्तो चाहिँ सर लाएर ल आँखा देख्दिनँ लाग्छ त्यहाँ। ठिक छ ल जान्छु अब चाहिँ लिइसकेँ। तिमी फ्यान हो मेरो? पागल हो अनि भयो नि तिमी। होइन होइन सज्जन हो। ठिक छ घर जान्छु। अलिकति ओ ओ ओ सेट लगाएर चाउचाउ हातमा लिएर अहिले चाहिँ खाना खानलाई हामी चाहिँ सबैजना मिलेर अनि यता चाहिँ डनेर खाइरह, यता आमा हुनुहुन्छ, यता भाइ छ, यता दिदी यहाँ पस्किँदैछ दाल।
हात उतै हालिदिएर
अनि फेरि बुझ्नुहुन्छ तपाईँ इसारै काफी बुझ्नेलाई त अनि गाह्रो छ त अनि। ठिक छ ल।
सानो भाइ
अनि आज दिउँसो चाहिँ त्यो बजारमा चाहिँ खासै भ्लग चाहिँ गर्न पाएन, किनभने खै किन भन्ने त अब। ल हेर्नु त टक्क लाएर आज भैँसीको फेरि
किन हो र खाने बेला नाङ्गेर मुढहरू एउटा चलाउनु पर्छ तिमीहरूलाई। खाने बेला
खाने बेला त यस्तो के भर्खर नुहायो नि त, मलाई फेरि घर बस्दाखेरि कपडा लाउनै झ्याउ लाग्छ कि
तर खाने बेला नाङ्गेर मुढहरू गर्नुहुन्न।
कपडा छैन भन्।
कपडा छैन हेर्नु त भैँसीको। ओ my God,
खाने बेला कहिले नाङ्गै बस्नुहुन्न रे।
जा थाउर्यौँ।
ल यति चाहिँ खानुपर्ने हुन्छ।
पागल जस्तो व्यवहार देखाएर।
एमा हाल्दे।
कि भैँसीको खानु अहिले भैँस मासु खाँदैन भने होइन रेमनले,
कसले खान्छ?
छोराले
ए ल तिमीलाई
तैँले भैँस मासु खान्छस्?
त्यहाँ खुर्सानी थियो खाने
खुर्सानी कहाँ आमा?
अब म खुर्सानी सादा हाल्छु।
लाने डाली लाने भाँडा त्यो टोलको।
अँ खुर्सानी मलाई नि है एउटा।
मलाई नि।
अनि हजुर त यहाँ बसेको हुनु भएको र भ्लग हेर्नु हुन्छ। भिडियो दिनुहुन्छ, भिडियो के कस्तो लाग्यो सानो खालको प्रतिक्रिया दिनु होला, लाइक सेयर सब्सक्राइब ठोकिदिनु होला। यति भन्दै आज भिडियो यति अन्त्य गर्न चाहन्छु। हस् त चाहिँ Nepal and bye bye guys.